आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी हाम्रै दर्शकहरूले राख्नुभएको जिज्ञासालाई आधार बनाउँदैछौँ। दर्शकहरूले भन्दा पनि अझ जीवन विज्ञान केन्द्रमा त्यहाँ विभिन्न सन्दर्भहरूमा हरेक दिन जिज्ञासाहरू उठ्ने गर्दछन्। तिनै जिज्ञासाहरूलाई हामी यस कार्यक्रममा पनि सन्दर्भ बनाउँछौँ। आजको सन्दर्भ चाहिँ बोली, बाणी र वचनको। विशेष गरी मान्छेले भन्छ कि इख र बिख, इख नभएको मान्छे र बिख नभएको सर्प काम दिँदैन। र त्यो मान्छेले सबभन्दा बढी चाहिँ शारीरिक रूपमा पिटेको कुरा चाहिँ तुरुन्तै जान्छ अथवा त्यो घाउने विषेक भएपछि जान्छ, तर त्यो बोलीको बाण, बोलीको वचन चाहिँ सितिमिति मात्रै होइन, कहिले पनि नजान सक्छ। त्यसैले बोलीको प्रभाव हुन्छ। राम्रो बोलीले राम्रो प्रभाव, क्षुद्र बोलीले क्षुद्र प्रभाव। एउटा मान्छेको सम्पूर्णता भनेकै बोली हो, किनभने बाहिर अभिव्यक्त गर्ने सुरुको अनुहार भने त एउटा क्षणिक कुरा हो, तर उसको व्यवहार पनि बोलीबाट निर्देशित हुन्छ, उसको सबै कुराहरू काहीँ न काहीँ बोलीबाट निर्देशित हुन्छ। त्यसैले बोली नै केन्द्र हो भन्ने मान्यता यो ठिक हो अथवा अपूर्ण हो? जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्छौँ। गुरु स्वागत छ।
धन्यवाद।
यसलाई जीवन विज्ञानमा पनि उठेको जिज्ञासा हो। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। यही बोलीले गर्दाखेरि गीतहरूमा पनि यी प्रसङ्गहरू आउँछन्। के बोलीकै कारणले मान्छेले सबै कुरा निर्धारण हुन्छ?
बोली हामीलाई व्यक्त गर्ने अभिव्यक्तिको एउटा क्षेत्र हो र वाणी सर्वाधिक महत्त्वपूर्ण क्षेत्र। अब मानिसले व्यक्त त अरू ढङ्गले पनि आफूलाई गरेका हुन्छ, कर्मले कामले व्यक्त गरिराखेका हुन्छ, मानिसले आफ्नो अरू हावभावबाट पनि आफूलाई आफ्नो मनको स्थितिलाई व्यक्त गर्छ। तर सर्वाधिक महत्त्वपूर्ण सुन्दर चाहिँ शब्दबाटै हो। बोली हुँदैन थियो भने, वाणी हुँदैन थियो भने हामीले धेरै कुराहरू मनका कुरा मनमा रहन्थे, हामी भन्न सक्दैनथ्यौँ।
झमक घिमिरेहरू अपवाद हुन् लेख्न सक्ने,
अपवाद बस। अब यो लेखाइबाट पनि व्यक्त हुन्छ, विभिन्न तरिकाले व्यक्त हुन्छ, तर बोली सर्वाधिक, बिल्कुल बोली सर्वाधिक महत्त्वपूर्ण, वाणी शब्द महत्त्वपूर्ण जुन बोल्छौँ हामी।
त्यो पनि बोली जस्तै हो, मुखर नै हो,
अब यो बोली वास्तवमा यो कुन बोलीमा रस हुन्छ, कुनमा रिस हुन्छ, कुनमा यही बोली बोल्दाखेरि नै मान्छेले विष पिउन पनि बाध्य हुन्छन्, कुरा ठिक हो। तर यसलाई त्यो ढङ्गले मात्रै हेर्नु पनि अलिकति अपुरो हुन्छ कि भन्ने मलाई लाग्छ। सधैँ तपाईँले मिठो बोली बोलेर मात्रै पनि पुग्दो रहन्छ। हो, मिठो बोल्नु राम्रो हो, राम्रोसँग बोलेर चल्ने ठाउँमा नराम्रो किन बोल्नु र, होइन? राम्रो बोली बोल्ने हो नि, मैले मिठो बोलेर कुनै मान्छे खुसी हुन्छ भने किन नबोल्ने नि, बोले हुन्छ। तर सबै ठाउँमा त्यो लागु हुँदैन। राम्रो कुरा हो भन्दैमा सबै ठाउँमा राम्रो कुरा लागु हुँदैन, त्यति विवेक चाहिँ हामीले पुर्याउनुपर्छ। सबै ठाउँमा तपाईँले मिठो बोली बोलेर व्यवहार चल्दैन के, व्यवहारिक हुनु परेन, व्यवहार आफ्नो चलाउनु छ, काम गर्नु छ, अलिकति रिस देखाउनु भएन, नमिठो बोल्नु भएन भने मान्दैन, के गर्नु त, हप्काएर पनि मान्दैन, अलिक बेसकनै गाली गर्नुपर्छ अनि मात्रै मान्छ। अनि त्यस्तो ठाउँमा गाली गर्नु परेन। जहाँ जे चिज प्रयोग हुनुपर्छ त्यहीँ गर्नुपर्छ, सन्तुलनमा हुनुपर्छ जीवन। राम्रो कुराले पनि असन्तुलित बनाउनु हुँदैन, नराम्रो कुराले पनि हाम्रो जीवनलाई असन्तुलित बनाउनु हुँदैन। सन्तुलन चाहिँ जीवन हो। त्यस कारणले असन्तुलित व्यवहार गर्नु राम्रो हुन्न। जस्तो हाँस्नु राम्रो होइन र, मुस्कुराएर बोल्नु, हाँसेर बोल्नु राम्रो हो नि है। जतिखेर पनि मुस्कुराउनु राम्रो हो, तर कसैको घरमा कहीँ मृत्यु भएको छ त्यहाँ गएर मुस्कुराउन थाल्नुभयो भने राम्रो होइन। फेरि त्यहाँ गएर हाँस्नु राम्रो होइन, त्यहाँ त अँध्यारो मुख लगाउनै राम्रो, गम्भीर हुनु पर्यो, अँध्यारो मुखै लगाउनु पर्यो, रोएको जस्तो मुख बनाउनु पर्यो।
गम्भीरै हुनु पर्यो।
त्यहाँ हाँसेको जस्तो मुख बनाएर काम छैन। जहाँ जे गर्नुपर्ने हो त्यहाँ गर्नुपर्छ, त्यति हाम्रो बुद्धि हुनुपर्छ। र कुनै कुनै ठाउँमा हेर्नुहोस्, तपाईँले भनेको कुराले कसैलाई नोक्सान परिराखेको हुँदैन, उल्टो फाइदा भएको हुन्छ। हामीलाई कुनै पनि व्यक्तिलाई कर्म गराउँछ नि, दुईवटा कुराले कर्म गराउँछ, हामीलाई थाहा छ, मैले यस विषयमा पहिला नै भनेको छु। एउटा त हामीलाई अहङ्कारले काम गराउँछ, अर्को प्रेमले काम गराउँछ। अब प्रेम त हामीसँग अहिले बनेकै छैन, किनभने प्रेम सेवाबाट जन्मिन्छ, सेवातिर हामी लागेका छैनौँ, ठिक छ।
अहङ्कारबाटै प्रेरित भएर काम गर्छौँ। अहङ्कार भनेको आफ्नो इखलाई अहङ्कार भनिन्छ। अहङ्कार इख एउटै हो। तपाईँभित्रको अहङ्कार जगाइदिने, तपाईँभित्रको इख जगाइदियो भने तपाईँ काम गर्नुहुन्छ। यस्तै हो, सारा दुनियाँ यसैबाट सञ्चालित छ। र गाली गर्नु, कसैलाई नमिठो बोल्नु भनेको उसभित्रको इखलाई जगाउनु हो। पख तैँले मलाई यसो भन्ने, म पनि गरेर देखाइदिन्छु नि तेरो अगाडि भनेर व्यक्ति गर्नलाई प्रेरित हुन्छ। मलाई एउटा कुरा याद आउँछ, एउटा प्रसङ्ग, बडो सुन्दर प्रसङ्ग छ, हेर्नुहोस् अहिले सम्झँदा मजा लाग्छ। धेरै वर्ष अगाडिको कुरा हो। मेरो आफ्नो आफन्त अत्यन्तै नजिकको व्यक्ति, उहाँ चाहिँ सानो केटाकेटी हुँदाखेरि कम पढ्ने के, 8-9 क्लासमा हुँदाखेरि त एकपटक 9 क्लासमा झन्डै फेल नै भएको। अनि गएर चाहिँ स्कुलमा भनसुन गरेर 10 क्लासमा चढाउनु पर्यो, किनभने 9मा चाहिँ पास नै नभएको भनसुन गरेर अगाडि बढाउनु पर्यो। धेरै पहिलाको त्यो बेलामा यो बोर्डिङ स्कुलहरू थिएनन्, सरकारी स्कुलहरू मात्रै बढी थिए आफ्नो पालाको।
आफ्नो पालाको भनेपछि दर्शकले बुझिहाल्नुहुन्छ।
त्यो बेलामा चाहिँ सरकारी स्कुलहरू केही बाहुल्यता थियो, यो अहिले प्राइभेट स्कुलहरू थिएनन्। र त्यतिखेर चाहिँ अनि नपढ्ने बडो मुस्किलले चाहिँ पास भएको। अब 10 क्लासमा पनि यसो हेऱ्यो, पढाइ छैन, राम्रो छैन। अनि मेरो चाहिँ कस्तो स्वभाव थियो भने उनलाई मैले मन पराउने, असाध्यै राम्रो व्यवहार गर्ने, होइन, कहिले पनि मन दुख्ने गरी कुरा नभन्ने। एक दिन अर्को मान्छे आयो अनि र उसँग कुरा हुँदाखेरि पढाइको कुरा हो। अनि यिनले चाहिँ नि पढ्दै पढ्दैनन् के हो, अस्ति पनि यसरी पास भएको भनेर कुरा निस्केपछि मैले भने उनलाई, यी पढेर खाने मान्छे होइनन्, यिनले पढ्दैनन्, यी मानिस चाहिँ एसएलसी पास हुन्नन्, यिनी एसएलसीको कुरै नगरौँ, पास हुन्नन्, उही पढाउनको लागि चाहिँ त्यहाँसम्म पुर्याइदिए हुन्छ, एसएलसी दिएको थिएँ भन्ने मात्रै हो, यी पास गर्न सक्दैनन्, मलाई लाग्छ 10 क्लासै पास गर्दैनन्, कसरी एसएलसी दिने, टेस्ट पास गर्न यिनलाई गाह्रो छ भनेर मैले भनिदिएँ। कहिल्यै पनि त्यसरी नभन्ने मान्छे अर्कोको अगाडि नमिठोसँग मैले त्यसरी भने, यी गर्दैनन्, यिनले पास गर्न सक्दैनन् भनेको थियो। यस्तो चोट पऱ्यो उनलाई। उहाँ अहिले पनि भन्नुहुन्छ, मलाई चाहिँ त्यसले रातभरि म सुत्न सकिनँ, त्यति म रुएँ राति पनि, मलाई यस्तो नमिठोसँग भन्ने होइन, कहिल्यै पनि भनेको थिएन, चित्त दुख्छ नि कहिले नभन्ने मान्छेले। अनि यस्तो नमिठोसँग मैले चाहिँ गर्नै सक्दैन, यसले पासै गर्दैन, एसएलसी नै पास गर्न सक्दैन, यसले 10 क्लासै पास गर्दैन भनेर भन्ने मलाई म अनि त्यहाँबाट त्यही दिन एउटा दृढता अठोट के आएर नै म पास गरेर देखाउँछु, एउटा त्यो दृढताभित्रबाट आयो, म पनि देखाएरै छोड्छु, कसरी कसरी पास हुँदो रहेछ हेरौँ, भोलिदेखि नै म पढ्छु। भोलिदेखि नै उनको व्यवहार परिवर्तन भयो, पढ्ने शैली परिवर्तन भयो। त्यसपछिबाट उनले 10 क्लास पनि सँग पनि राम्रोसँग
त्यति बेलै त तपाईँसँग व्यवहार राम्रो पनि भएन, देखाउन त तपाईँलाई थियो, इख त बन्द भयो।
थियो। मसँग त बोलचालै बन्द भयो नि, म रिसाएर 2-3 दिन त बोल्न त बोल्ने, अब त्यस्तो बोलचाल बन्द त होइन, बोल्ने, तर कस्तो भने त्यो हाँसेर जुन प्रकारको हुन्थ्यो त्यो नभएर जे सोध्यो त्यसको मात्रै जवाफ, बाँकी अरू कुरा नबोल्ने, अरू नगर्ने, अलिकति औपचारिक बन्यो। त्यसपछि बिस्तारै एक्जाम आयो, एकदम राम्रै नम्बर आयो, 10 क्लासमा ठिकै भयो, पास भयो। एसएलसी दिने बेलामा एसएलसीमा सेकेन्ड डिभिजन पास भयो। त्यो बेलामा सेकेन्ड डिभिजन भनेको पनि धेरै ठुलो हुन्थ्यो। त्यो बेलामा पास हुनु नै ठुलो कुरा। एसएलसीमा सेकेन्ड डिभिजन उनको आउला भनेर कसैले पनि कल्पना पनि गरेका थिएनन् पहिला। त्यति राम्रो गरी पास गरिसकेपछि पछि गएर चाहिँ उनको ब्याचलर यति राम्रो भयो है, उत्कृष्ट नै भयो। त्यसपछि र मास्टर डिग्री अहिले गएर चाहिँ तपाईँको एउटा प्रतिष्ठित वित्तीय संस्था ब्याङ्क हो, उहाँ चाहिँ एकदम माथिल्लो तहको अफसर हुनुहुन्छ, असाध्यै राम्रो प्रगति गरेको छ। हेर्नुहोस् त्यो आज उहाँसँग कुरा गर्दा उहाँ के भन्नुहुन्छ भने, यो आज मैले जीवनमा जे पनि भएको छु, गरेको छु, यो सबको कारक तपाईँ हो, तपाईँको कारणले म छु।
तपाईँको पनि त्यो क्षुद्र वचन त्यो दिनको
तपाईँले त्यो दिन मलाई चाहिँ त्यो नमिठोसँग नभनेको भए म पढ्दैन थिएँ, मलाई थाहा छ, र आज जे थिएँ म त्यो बन्न सक्दैन थिएँ। तपाईँले भन्नुभयो त्यतिखेर नमिठो, मलाई चित्त दुख्यो, त्यो चित्त दुख्नु मेरो लागि कति कल्याणकारी रहेछ, कति फाइदाजनक रहेछ, आज म अनुभव गर्दैछु। हेर्नुहोस्, गर्ने मान्छेले गर्छ। जे पनि प्रतिकूल स्थिति आउँछ नि, प्रतिकूल स्थितिले नै हामीलाई सबल बनाउँछ कि राम्रो बनाउँछ। कसैले गाली गर्नु भनेको प्रतिकूल स्थिति निर्माण गरिदिनु हो, त्यसले चाहिँ हामीलाई अरू राम्रो गर्न प्रेरित गर्छ, हामीभित्रको इखलाई जगाउँछ।
राम्रो मात्रै गर्न प्रेरित गर्दैन, कहिलेकाहीँ त प्रतिशोध पनि निम्त्याउँछ। प्रतिशोध फेरि आत्मघाती हुनसक्छ।
यस
सधैँ सधैँ त्यसलाई देखाउँछु भन्ने मात्रै हुँदैन, त्यही मान्छेलाई देखाउँछु भनेर उल्टै कोप भाजनमा पार्न पनि सक्छ।
हुन्छ हुन्छ, यो नबुझेको यसो नि त, यही भएर त ज्ञानको कुरा रह्यो नि। हामीले सिकाउने कुरा रह्यो। हेर्नुहोस्, कुनै पनि चिज यो नकारात्मकलाई नकारात्मक रूपमा लिनुभयो भने तपाईँ बदला लिन पनि जानुहुन्छ। यो नकारात्मक होइन है, मेरो लागि अत्यन्तै उपयोगी छ भन्ने जसले बुझिया छ ऊ जाँदैन नि। किनभने कुनै पनि प्रतिकूल परिस्थिति नभइकन मैले विकास गर्न सक्दिनँ, मेरो विकास हुँदैन, यो निश्चित हो, सत्य यही नै हो। कसैले नमिठोसँग भनेन भनेदेखि हामी गर्न प्रेरित नै हुँदैनौँ, के गर्ने त, नत्र बरालिन्छौँ अनि के गर्ने, भनिदिनुपर्छ चोट लाग्ने गरी। हेर्नुहोस्, हातले पिटेर त्यति चोट लाग्दैन, बोलीले पिट्दा त्यति धेरै चोट लाग्छ। त्यस कारण हातले पिटेको भन्दा धेरै चर्को हो बोलीले पिट्नु। त्यो पिटाइले कहिलेकाहीँ राम्रो काम गरिराखेका हुन्छ। मैले भन्न खोजेको कुरा यति मात्रै हो। यसको अर्थ सबैलाई कटु वचन बोल्नु भने त्यो अर्थमा लिनुहुन्न। मैले भन्न खोजेको के भने परिस्थिति अनुसार तपाईँले कहीँ कटु वचन पनि बोल्नुभयो भने त्यो पनि फाइदाजनक हुँदो रहेछ है। किनभने यहाँ काम नलाग्ने केही पनि छैन। मूल कुरा के भने कहाँ केलाई कतिखेर प्रयोग गर्ने यो तरिका हामीले जानेनौँ, यति मात्रै हो। तपाईँले कटु वचन बोल्दाखेरि पनि फाइदा हुन्छ, राम्रो वचन बोल्दा त त्यसै पनि फाइदा भइ नै हाल्छ होइन। तपाईँलाई खुसी हुने, आनन्द हुने मधुर शब्द बोल्दाखेरि त त्यसै आनन्द भइहाल्छ नि। कहिलेकाहीँ कटु शब्द बोल्दा तत्क्षण आनन्द हुँदैन, तत्क्षण चाहिँ अप्ठ्यारो हुन्छ, तर त्यसले पछि राम्रो काम गरिरहेको हुन्छ, प्रगतिमुखी हुन्छ। जसरी औषधि सुरुमा चर्याउँछ नि त, घाउमा औषधि हाल्नु पऱ्यो भने चराउँदैन र चराउँछ, तर त्यो चर्याउनु पनि कल्याणकारी छ, एकछिनपछि घाउ निको हुन्छ।
यो संवादलाई हामी फेरि जारी राखौँ। आज हामी बोली, वचन, व्यवहार, बाणी र त्यसका आयामका विषयमा चर्चा गर्छौँ। अध्यात्मले अथवा हामीले संवादका क्रममा जहिले पनि प्रेमल हुनुपर्छ, जहिले मृदुभाषी हुनुपर्छ, जहिले शान्त हुनुपर्छ भनेर भनिरहँदा, जहिले खुसी हुनुपर्छ भनिरहँदा त्यो कहिलेकाहीँ त्यो कटु वचन र बोलीको त्यो अलिकति आवेगले पनि बा त्यो गर्नै नहुने हो कि भन्ने पनि उत्पन्न हुनसक्छ। यो यहाँहरूकै जिज्ञासामा आधारित भएर संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी वचन र दुर्वचन कहिलेकाहीँ त्यो आवश्यक पनि हुन्छ, किनभने सन्दर्भहरू फरक हुन्छन्, मानिस फरक हुन्छन्, आयाम फरक हुन्छन्, वातावरण फरक, परिवेश फरक। मृत्युमा हाँस्न सकिँदैन। हुन त अब साँच्चै मृत्युबोध गर्ने हो भने त त्यो रुनुपर्ने विषय त होइन, तर सामान्य सांसारिक कुरा गर्दैछौँ हामी। त्यसैले कसको गाउँमा गयो भने के हुने, कसकामा जाँदा के हुने भन्ने उखान जस्तै। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब यसको अर्थ चाहिँ कोही मान्छे कहिल्यै रिसाउँदैन, रिसाउन जानेकै छैन, त्यो नराम्रो त होइन नि त। फेरि
नराम्रो होइन। हामीले के बुझ्नुपर्छ भने नि, मैले अघि पनि भने जहाँ जेलाई प्रयोग गर्ने हो त्यसलाई त्यहीँ प्रयोग गर्नुपर्छ र एउटा कुरा आफूले गर्दा त्यसरी प्रयोग गर्नुपर्छ। कहाँ के बोल्नु उचित हुन्छ हेरेर बुद्धि पुर्याएर बोल्ने, बेहोसीमा कसैलाई केही नभन्ने, होसपूर्वक मैले यसलाई यसो भन्छु, यसो भन्यो भने यसलाई यो हुनसक्छ र यसरी यो फर्किन सक्छ, त्यसरी चाहिँ भन्नु उपयुक्त हुन्छ। र सुन्ने मान्छेले चाहिँ के हो भने मलाई कसैले केही भन्यो, नराम्रो भयो अथवा नराम्रो परिस्थिति आयो भने यो नराम्रो परिस्थितिबाट मेरो विकास कसरी हुन्छ, जहिले पनि जुनसुकै स्थिति भने पनि विकास सोच्ने, आफ्नो प्रगति सोच्ने। कसैले जे भन्यो त्यसले भन्यो, मलाई गाली गर्यो, नराम्रो भन्यो, तर त्यसको कारण खोज्ने, वास्तवमा उसले नराम्रो भन्यो केही न केही म कमजोर छु र न भन्यो, म कमजोर नभए भन्दैन थियो नि, आज मसँग पैसा टन्न भइदिया भए, सम्पत्ति भइदिया भए त्यसले मलाई हेप्दैन थियो, कसैले हेप्यो नि त, सम्पत्ति नभएको कारणले हेप्या होला भन्ने आफूलाई हामीलाई लाग्छ नि। कति मान्छेले भने सुन्छौँ, मसँग सम्पत्ति भएन त्यस कारण मलाई दुखी भनेर गरिब भनेर हेप्या त हो नि। गरिब भनेर हेप्यो उसले भने म कसरी धनी बन्ने, अब म धनी बनेर देखाउँछु, किनभने गरिब भएको कारणले हेपाइ खाएँ नि त मैले।
आँसुमा डुबेर रुने त होइन।
रुने होइन नि, किन रुने, म ऊभन्दा पनि धनी बनेर देखाउँछु। म हेपाइ खाने मान्छे हो र म त्यो बन्दिनँ, म चाहिँ त्योभन्दा पनि सबल बन्छु भनेर उसले इख लिएर काम गर्न लाग्यो भने यही कल्याणकारी हुन्छ। कसैले पनि केही भन्यो भनेर रुने होइन, आफ्नो प्रगति खोज्ने, त्यहाँ आफ्नो उन्नति खोज्ने, हर हमेसा आफ्नो उन्नति आफ्नो प्रगति खोज्नुपर्छ। कसैले यो भन्यो भनेर हुँदैन। र जहिले पनि याद गर्नु के पर्छ भने व्यक्त गर्नुपर्छ ल आफूलाई। आफूलाई व्यक्त नगर्ने व्यक्तिले राम्रो गर्यो भने पनि त्यो राम्रोको परिणाम बाहिर आउँदैन। हेर्नुहोस्, हामी त के गर्छौँ भने मैले राम्रो गरेका छँदैछु, अब बाँकी चाहिँ ऊ जानोस् न, के मतलब।
अब मैले राम्रो गरेको छु भने तपाईँले थाहा पाउनु परेन भने, तपाईँले थाहा पाउनु भएन मैले राम्रो गरेको छु भनेदेखि मैले जतिसुकै राम्रो चापलुसी गरे पनि, जे गरे नि, जतिसुकै राम्रो बाणी बोले पनि या नराम्रो बोले पनि खासै तपाईँलाई असर गर्दैन। मैले के गरेँ, कुन नियतले गरेँ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। जब व्यक्तिले बुझ्यो कि यसले मलाई गाली पनि गर्यो भने मेरो हितको लागि गर्यो भन्ने थाहा पाउँछ नि, त्यसपछि तपाईँप्रति नतमस्तक हुन्छ व्यक्ति, हैन? उसको स्वार्थ छैन, मेरो लागि भन्यो भन्ने उसले बुझ्नुपर्छ। कसैले माया गर्यो, मिठो शब्द बोल्यो भने पनि मेरो लागि गर्यो भन्ने उसले बुझ्नुपर्छ र बोल्ने मान्छेको कर्तव्य हुन्छ कि बुझाउँ। नबुझाइकन कुनै पनि व्यक्तिलाई भनिरहनु यो राम्रो होइन, यसले सम्बन्धमा दरार ल्याउँछ, अप्ठ्यारो बनाउँछ स्थिति। बुझाउनुपर्छ, आफूलाई व्यक्त गर्नुपर्छ, किन गरेँ मैले, कसलाई गरेँ भन्ने कुरा नबुझाइकन गऱ्यौँ भनेदेखि यसले परिणाम ठिक दिँदैन। मैले सुनेको थिएँ एकजना व्यक्ति, उनी त अर्कोसँग चाहिँ उहाँको प्रेम पर्यो, एकजना व्यक्तिको अर्को एउटा भनौँ न पुरुषको महिलासँग प्रेम पर्यो, तर महिला आँखा देख्न सक्नुहुन्थेन, उहाँको दृष्टि थिएन। अनि त्यसपछिबाट उहाँलाई त्यही देखेर पनि होला नजिक हुनुभयो, हुँदाहुँदै त्यो मान्छेसँग यिनको आँखा छैन भनेर नजिक गएर उनको सेवा गर्न थाल्दा सेवाले त प्रेम जन्माउँछ, सेवा गर्दा गर्दै उहाँसँग प्रेम पर्यो। अनि अब तर उहाँले व्यक्त चाहिँ गर्नु भएन, तपाईँलाई म धेरै माया गर्छु भनेर धेरै व्यक्त गर्नु भएन, तर प्रेम परिरह्यो। तर उहाँले पनि आँखा नभए पनि भावबाट बुझिन्छ नि। अनि उहाँलाई के लाग्यो भने ओहो यो मान्छेले मलाई धेरै नै केयर गरिरहेको छ, धेरै माया गर्छ। अनि उहाँको पनि बिस्तारै लगाव बन्दै गयो, दुवैतर्फबाट प्रेमको अनुभूति अङ्कुरित हुन थाल्यो।
प्रेम अङ्कुरित हुन थाल्यो।
थालिसकेपछि अनि उनले के प्रस्ताव राखे भने म तिमीसँग बिहा गर्छु भनेर केटाले प्रस्ताव राखे। अनि केटीले भन्नुभयो ल बिहा त गर्ने, तर के गर्ने, तपाईँको आँखा छ, आँखा दृष्टि हेर्न सक्नुहुन्छ, म त हेर्न सक्दिनँ, अनि कसरी बिहा गर्ने र त्यसो गर्दाखेरि एउटा असमानता हुन्छ, तपाईँलाई जीवनभरि अप्ठ्यारो होला। अनि केटाले के भन्यो भने यसो गर, चिन्ता छैन, तिमीलाई म डक्टरकोमा लिएर जान्छु र बिहा गर्छु मात्रै भनेर केही छैन, म तिम्रो लागि म काम गर्छु, बिहा गर्ने बेलासम्म त्यो समयसम्म तिम्रो आँखा जस्ताको तस्तै हुन्छ, त्यो आँखा देख्ने बनाएर मात्रै बिहा गर्छु म भनेपछि बिचरा कति खुसी भएन भने हुन्छ भनेपछि अनि डक्टरकोमा गए, सल्लाह गरे, उनले सब परिपाटीहरू व्यवस्था गरे, पैसाको व्यवस्था गरे र उहाँको अपरेसन भयो। तर के गरे उनले भने त्यो उनको त आँखा दृष्टि थिएन, आँखा देख्न सक्ने स्थिति थिएन, आफ्नो आँखा दिए उनले, आफ्नो आँखा दान गरेर उनले उनलाई दृष्टि दिलाइदिए।
दिए।
अनि उनले आँखा देखिन्, आँखा देखिसकेपछि ऊ चाहिँ पहिला त्यो आँखाबाट निकालेको हुनाले उनलाई केही अप्ठ्यारो भयो, असहज भयो, अलिकति घाउ निको हुन समय लाग्यो होला अथवा केही भयो होला। त्यो आँखा खोल्ने बेलामा भनौँ न, पट्टी खोल्छ नि पछाडि आँखा गरिसकेपछि त्यो आँखा देख्ने बेलामा उनले उसलाई हेर्न चाहन्थेन केटालाई, तर ऊ उपस्थित भएन। अनि कहाँ छ भन्दाखेरि घरमै छ भनेपछि उहाँ चाहिँ आफू ठिक भएपछि घरमै उसलाई भेट्न जानु, किन नआएको भन्दा मलाई अलिकति सन्चो थिएन, त्यही भएर म भेट्न आउन सकिनँ। अनि उनले त आँखा देख्ने यसो हेरेको त केटाको त आँखा देख्दैन। नदेखेपछि उनले तिमीले मलाई अहिलेसम्म अँध्यारोमा राख्यौ, झुटो बोल्यौ, तिमी त आँखा देख्न सक्दा रहन्छौ नि, पहिले म पनि दृष्टिविहीन, मसँग आँखा थिएन भन्न सकेनौ, मलाई पहिला खुब आँखा देख्छु भनेर फुर्ती लगायो, अहिले आँखा देख्न सक्दा रहन्छौ, अब यस्तो झुटो बोल्नुहुन्छ हेर, मलाई अरू सबै कुरा कुनै कुरासँग मलाई चिन्ता मतलब त्यस्तो नराम्रो लाग्दैन, झुटो बोल्ने मान्छेलाई त देखिसक्दिनँ, म देख्नै सक्दिनँ, त्यसकारण तिम्रो त म मुखै हेर्दिनँ। अब हेर म आँखा देख्न सक्छु, बरु मैले मेरो पनि आँखा नभए ठिकै हुन्थ्यो होला, बराबरै हुन्थ्यो होला, तर के भने अब तपाईँ आँखा देख्नुहुन्छ भनेर नै मैले पनि आँखा देख्नलाई सहमति जनाएको हुँ। अब म देख्न सक्छु, अब तिमी देख्न सक्दैनौ, अब यसको अर्थ समानता भएन, त्यसकारण म बिहा गर्ने त कुरै नगर, म तिम्रो त मुख पनि हेर्न सक्दिनँ भनेर रिसाएर गयो। गएपछि तर के थियो भने त्यो डक्टरले चाहिँ केही समय त्यो चाहिँ आँखा तुरुन्तै ठिक हुन्छ भन्ने होइन, अहिले देखे पनि पछि फेरि नदेख्ने हुन पनि सक्छ, त्यसले गर्दाखेरि समय समयमा चेकअप गराइरहनुपर्छ है। यो चाहिँ कमसेकम 1 वर्ष 1.5 वर्ष नभइकन हामीले निश्चित रूपमा यो सधैँको लागि आँखा फिट हो भन्न सक्दैनौँ। पछि त्यही पुरुषले दिएको थियो, त्यो दिएर पनि त्यो आँखाले सधैँ देख्छ भन्ने जरुरी छैन, केही समयपछि फेरि त्यो आँखाको ज्योति जान सक्छ भनेर भनेको थियो।
जबकि आँखा त्यही पुरुषले दिएको थियो।
त्यसकारण 6 महिनापछि उनी चेकअप गर्न जाने, 6-6 महिनामा चाहिँ डक्टर कहाँ गइरहेको थियो।
यो सत्य घटनाकै एउटा कथानकता हो।
गइराखेको थियो भनौँ न, अहिले कथाको रूपमा नै गइराखेको थियो। अनि उता केटाले पनि के गर्यो भने अर्को कसैले मर्न लागेको व्यक्ति कसैले आँखा दान दिन्छु भन्यो, त्यो आँखा उसले पायो र त्यो फेरि उसले पनि आँखा राख्यो र उसको पनि दृष्टि आयो र ऊ पनि त्यही आँखाको लागि त्यही हस्पिटलमा गयो। गएको युवती चाहिँ आँखा उनको आँखाको ज्योति फेरि गयो। फेरि गइसकेपछि उपचार गर्दै थिइन्, बाहिर आएको त्यतिखेर आँखा देख्दैन थिइन्, नदेखेको ऊ दौडेर, केटाले त आँखा देख्ने, उसले त अर्को आँखा हालिसक्यो, दौडेर आएर भन्यो हेर मैले फेरि आँखा देख्ने भएँ नि, म आँखा देख्छु। अनि उनले भने तिमी कसरी देख्छौ, अहिले म आँखा देख्दिनँ, तिमीले देख्छौ कि देख्दैन मलाई के थाहा। होइन होइन म आँखा देख्छु, तिमीलाई अलिअलि पुरै बन्द त छैन नि, अलिअलि त देख्छौ नि भने अलिअलि त म देख्छु, तिमी त्यहाँ दौडेर आएको त देखेँ मैले। अनि मैले आँखा नदेख्ने भइदिया भए त्यहाँदेखि यहाँसम्म दौडेर आउँछु कि क्या, म दौडेर आएँ नि तिमीसँग। त्यस कारणले गर्दाखेरि यो त बुझ न, म एउटा कुरा के बुझ भने म पहिला पनि आँखा देख्थेँ कि नदेख्ने होइन, मैले झुटो बोलेको होइन। पहिला चाहिँ आँखा देख्थेँ मैले, मेरै आँखा, अहिले तिमीले जुन आँखा हेरिरहेको छौ नि मेरै आँखा हो, मैले दान दिएको हो। त्यसपछिबाट मेरो आँखा भएन, अनि पछि मैले अर्काको आँखा दान लिएर म देख्ने भएको भन्दाखेरि ओहो यत्रो चाहिँ अरू एउटा झुटमाथि अर्को झुट थप्ने होइन, तिमीले आफ्नो आँखा दिने भइदिया भए त्यतिखेर मलाई म आँखा दिन्छु भनेर भन्थ्यौ कि भन्दैन थियौ होइन? त्यसरी कसैले चाहिँ मलाई झुक्क्याएर गर्छ कि क्या हो? र तिमीले दानै दिएको भए पनि मलाई झुक्क्याएर मैले थाहा नपाउने गरी गर्यौ, त्यो म लिन्थेँ या लिँदैन थिएँ, तिम्रो मेरो खुसी हुन्थ्यो नि त। त्यसरी ल्याऊ, तिम्रो यो झुक्क्याउने जुन नराम्रो गर्ने तिम्रो बानी छ, यो बानी भएको कारणले तिमीसँग मेरो सम्बन्ध हुन सक्दैन, म आफ्नो बाटो लाग्छु, तिमी आफ्नो बाटो लाग भनेर हिँडिदियो। हेर्नुहोस्, व्यक्त गरेन समयमा भने राम्रो गर्दाखेरि पनि आफूलाई राम्रो परिणाम आउँदैन।
राम्रोको पराकाष्ठा गरे हो, जबकि
है, राम्रोको पराकाष्ठा गरे हो नि त, आफ्नो आँखै दियो उसले र पनि उसले जस पाएन। तपाईँ ठिक समयमा ठिक कुरा व्यक्त गर्नुहुन्न भने जसको आशा नगर्नुहोस्। या त मलाई कुनै जस चाहिन्न, मैले गर्नको लागि गरेँ बस, कसैलाई थाहा दिन्न भनेर उसबाट कुनै अपेक्षै छैन, केही पाउने इच्छै छैन भने त्यस्तो अवस्थामा निस्वार्थ रूपमा गर्नुहुन्छ, त्यो अलग कुरा हो। तर कहीँबाट पनि उसँग कुनै स्वार्थ छ भने, किनभने बिना स्वार्थ हामी काम गर्दैनौँ, सामान्य व्यक्तिले गर्दैन, त्यो अवस्थामा आफूलाई व्यक्त गर्नुपर्छ। राम्रो गरेको हो भने म राम्रो गरेँ भन्नुपर्छ। हेर्नुहोस्, गाली गर्दाखेरि पनि तँलाई किन गाली गरेको मैले कारण बताउनुपर्छ,
त्यति बेलै बतायो भने त यी हुँदैन, पछि बताउने।
बताउने त्यो बेला भन्नै पर्छ। त्यतिखेर त त्यतिखेरै नभने पनि मैले तँलाई हिजो भने नि कारण यो हो है, अर्को दिन भन्न सकिन्छ। आफ्ना कुराहरू व्यक्त गर्नै पर्छ। राम्रो गरे पनि व्यक्त गर्नुपर्छ, नराम्रो गरे पनि व्यक्त गर्नुपर्छ। आफूलाई हामी रोकेर राख्छौँ, बुझिहाल्छ नि आफूले राम्रो गरेका छँदैछ, के मतलब, अब कसरी के मतलब भनेर हुन्छ। तपाईँले मलाई खुब राम्रो गर्नुभयो होला, तर मैले थाहा पाउनु पऱ्यो कि परेन? मैले तपाईँले राम्रो मलाई गरेको कुरा मलाई थाहै छैन भने म त तपाईँलाई सामान्य रूपमा लिइहाल्छु नि, होइन? जब मैले तपाईँले यति यति मेरो लागि गर्नुभएको छ भन्ने बुझेँ भने मात्रै तपाईँलाई म अतिरिक्त रूपमा फरक रूपमा हेर्न थाल्छु। त्यस कारणले आफूलाई व्यक्त गर्ने, बोली राम्रो या नराम्रो भन्नुभन्दा पनि तपाईँले कुन बोली के नियतले बोल्नुभयो, नराम्रो बोली पनि निस्क्यो तपाईँको नियत के थियो, राम्रो पनि निस्क्यो नियत के थियो। राम्रो बोली म बोलेर मात्रै हुन्छ, मुखले चाहिँ राम्रो बोली बोलेर पनि त मान्छे फसाउने मान्छे कति छन् नि होइन?
धेरै त त्यही हुन्छन् भन्छ नि।
राम्रो बोली बोलेर नि फसाइदिन्छन्। अब के राम्रो बोली बोलेर त्यसलाई चाहिँ मलाई चित्त दुखाएन या यसमा रस हुन्छ भनेर मात्रै भयो र? हेर्नुहोस्, रसमा पनि विष हुन्छ, याद गर्नुपर्छ। कुनै बोलीमा रस हुन्छ तर रसमा विष मिसिया छ कि छैन।
कतिपय फुलहरूमा रस हुन्छ, किरालाई आकर्षित गर्छ, पछि थुनेर अडप्छ।
त्यसकारण हेर्नुहोस्, यो जीवन हो के, जीवन सजगताबाट बाँच्नुपर्छ। त्यही भएर हामी ध्यान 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 कराएको, प्रत्येक स्थितिसँग सजगता, सजग हुनुपर्छ। कसले कसरी बोल्यो जान्नुपर्छ, के नियतले बोल्यो। व्यक्तिको नियत हेर्ने हो, बाणी बोली होइन। बोली कटु बोल्यो कि स्वादिलो अथवा राम्रो बोल्यो, मिठो बोली बोल्यो, यो महत्त्वपूर्ण होइन।
मिठो बोल्यो।
तितो बोली होस् कि मिठो बोली होस्, नियत के हो उसको, नियत महत्त्वपूर्ण कुरा हो। त्यसकारण प्रत्येक व्यक्तिको नियत हेर्नुपर्छ, बोली होइन। कसैले नराम्रो बोली प्वाक्क बोल्यो भन्दैमा त्योसँग रिसाएर फन्केर हिँड्नुपर्ने जरुरी छैन। त्यही मिठो नमिठो बोल्ने तितो बोल्ने बोली बोल्ने मान्छे नै वास्तवमा आफ्नो हितैषी हुन सक्छ। जुन मान्छेले मिठो बोलिरहेको छ त्यही हाम्रो नराम्रो गर्ने पनि हुनसक्छ। त्यसकारण यसलाई हामीले चाहिँ अलिक गहिरिएर बुझ्न जरुरी छ। त्यसकारण यो राम्रो यो नराम्रो भनेर पहिल्यै विभाजन गर्नु बुद्धिमानी हुँदै हुँदैन, परिस्थिति अनुसार गर्नुपर्छ।
हुन्छ, यो श्रृङ्खलालाई यही तुर्याउँ। बोली र बोलीको प्रभाव र बोलीलाई कसरी लिने। हरेक मिठा बोलीहरू मिठा नहुन सक्छन् र नमिठाहरू पनि मिठा हुन सक्छन्। हर रोज सुरुमा मिठो हुँदैन नि। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा कटु वचन र सुवचन, वचन निरपेक्ष हुँदैन, व्यवहार पनि निरपेक्ष नहुन सक्छ, त्यसलाई सापेक्षित रूपमा वातावरण अनुसार यसलाई ग्रहण गर्न सक्नुपर्दछ। सन्दर्भ वचनको थियो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।